छैन, यो गोबर मात्र हो, कहीँ केही छैन।
केही पनि छैन, केही सुरसारै छैन।
ए गोबर मात्र हो क्या, कहाँ हो एउटा टुक्रो देखाएर।
त्यसै भने के यो आएर यस्तो यस्तो के यहाँ भ्याएर छट मान्न भनेर गएर उनीहरू धान काटेर आउँछ।
छट मानेर काट्ने हो उनीहरूले।
त्यही
पाए जुरो बनाएर राख्छ
ए राख्छ, राखा राखै अब जुरो बनाएर।
नपसाएको धान काट्दै किसानहरू। असारको 15 गते गरिमा जातको धान भनेर गरिमा बिउ लिएर आएर टोकियोको प्राविधिकहरूले भन्ने गरेको 21 दिनको दिन रोप्ने भन्छ प्राय। त्यो 21 दिनको दिनै खेत रोप्दाखेरि समयमा धान निस्किएन, समय भएन, निस्किँदै निस्किएन। ननिस्किएपछि प्राविधिकलाई ल्याएर देखाउँदाखेरि यो धान निस्किँदैन, यो चाहिँ गरिमा जातको धानमा देशैभरि अलि समस्या आएको छ। अनि यो समस्या आयो हुनाले यो धानमा अब थप औषधि उपचार गर्नु पर्दैन भन्ने खालको कुरा गर्नुभएपछि अनि एक कान दुई कान गर्दा गर्दै अनि धेरै किसानले थाहा पाए गरिमामा समस्या आएको भनेर अनि हल्लाखल्ला भयो। अहिले चाहिँ हाम्रो वडामा 230 जना किसानहरूले नाम टिपाउनु भएको थियो, मेरो नि गरिमा बिग्रेको छ भनेर।
375 हालेर किलाको धान किनेर ल्याइयो। ल्याएपछि अब रोप्ने बेलामा त्यति नै दुःख गरेर रोप्यो। अब अहिले धान हेर्न जाँदाखेरि छैन केही पनि, सुरसारै छैन। अब सबैको धान झुलिरह, आफ्नो धान अब त्यस्तो भयो के हुनु त्यो।
गरिमा भनेर लगाएको जात चाहिँ हाम्रो जुन दर्ता भएको छ, हाम्रो नेपाल सरकारको उसमा दर्ता भएको जात चाहिँ 130 देखि 35 दिनमा पाक्नुपर्ने, बिउ लगाएको दिनदेखि बिउ हार्भेस्ट पाक्ने दिन चाहिँ 130 देखि 35 थियो भने आजको दिन 110 भयो। लगभग धेरै किसानकोमा 110 दिनसम्म यसको बाला पोटाएको स्थिति छैन। र अब त्यो स्थितिले हेर्दाखेरि पाक्ने दिनको समय र हामीलाई भएको क्यारेक्टर हेर्दाखेरि यो गरिमा भन्दा अलग बिउ हो कि जस्तो हामीलाई लागेको र यसको फर्दर हामीले यो गरिमा हो कि होइन भन्नको लागि हामीले यसमा डिएनए फिङ्गर प्रिन्टिङ पनि गर्ने सोच बनाएका छौँ, जसमा हामीले बिउको स्याम्पल लिएका छौँ र डिएनए फिङ्गर प्रिन्टिङ गरिसकेपछि हामीले त्यो गरिमा र यो दिएको बिउ एउटै हो कि होइन भन्ने कुरो हामीले फर्दर रूपमा पत्ता लाग्छ। र अहिले प्रारम्भिक रूपमा चाहिँ यसको पाक्ने दिनको हेराइले चाहिँ यो गरिमा नहुने सम्भावना धेरै हामीले देख्यौँ।